जापानमा हामीले नेपाली स्टाइलमा तिहार यसरी मनायौँ। म गएको अनि काम सकेर दाइको रुमतिर लागेँ। रुम पुग्दा चाहिँ रात परिसकेको थियो। मम्मी चाहिँ पहिलेदेखि टिका लगाएर बस्नु भएको थियो। मलाई लास्टै भोक लागेकोले सुरुमै खाना खान बसेँ। आज तिहारको धेरै स्पेसल खानाहरू बनाउनु भएको रहेछ। यति धेरै रोटी देख्दा मलाई नेपालमै तिहार मनाएको जस्तो लागिरहेको थियो। यो रोटी चाहिँ जापान आएर मैले फर्स्ट टाइम देखेको। मम्मीले हिजो नै रेडी पारेर राख्नु भएको थियो। अनि भाउजूले पनि धेरै मिठो मिठो आइटमहरू बनाउनु भएको थियो। खाना खाइसकेपछि मैले मेरो फेभरेट लड्डु खाँदै नेपालमा हजुरआमा अनि मामासँग कुरा गरेँ। त्यसपछि हामी लाग्यौँ घरतर्फ। मसँग चाहिँ फ्री कुपन भएकोले 7-Eleven पस्यौँ अनि फ्रीको जुस किन्यौँ। त्यसपछि फ्रीको जुस खाँदै घरतर्फ लाग्यौँ। बाबा खाना खाँदै हुनुहुन्थ्यो अनि मम्मी चाहिँ आफूसँग सँगै काम गर्ने साथीहरूको लागि रोटी प्याक गर्न लाग्नुभयो। मैले मेरो साथीहरूलाई पनि रोटी लगिदिने भनेको थिएँ, त्यसैले सानो प्लास्टिकमा नाम लेख्दै प्याक गर्न थाल्नुभयो। अनि यो चाहिँ अघि किनेको मिल्क प्रोटिन। मेरो अघिदेखि नै पेट फुल थियो, त्यसैले थोरै मात्र पिएँ। यो चाहिँ बाबाले आज पाएको तिहारको गिफ्ट अनि यो चाहिँ मम्मीले पाएको गिफ्ट। तर मेरो चाहिँ रोटी मात्र खाएर तिहार सकियो। न त टिका लगाएँ न त गिफ्ट नै पाएँ। आशा छ तपाईँहरूले राम्रोसँग तिहार मनाउनु भयो होला। आजको लागि यति नै। Bye bye.